सेवा, यहाँहरूलाई स्वागत छ। हामी चाहिँ आज सुवनमा गइरहेको छु साकेला भएर। नमस्ते। ओ, कति राम्रो भएको नि आमा छोरी त एउटै ड्रेस लगाएर।
होइन, म अफिस जानु लाग्छ।
हामी चाहिँ नानीहरूलाई भेटेर सुवन गइरहेको छौँ। सुवन चाहिँ सोलबाट 2.5 घन्टा जति लाग्छ होला, तर टनेलको बाटो हुँदै अलिक सर्टकट बाटो गइरहेको छौँ, छिटै पुगिन्छ होला। कति साथीहरू हिजो आइसकेको छ, कति चाहिँ आज बिहानै आइसक्नुभयो, कति आइराख्नु भएको छ टाढा टाढाबाट। सबैलाई नै सुवन चाहिँ टाढा नै पर्ने रहेछ, हामीलाई पनि टाढा नै, सबै टाढा टाढाबाट आइराख्नु भएको छ। त्यही पनि आज रमाइलो गर्नुपर्छ, नाचगान गर्नुपर्छ। खानाहरू पनि फ्रीमै आयोजक टिमले बाँड्नु भएको छ। हामीले पनि पुलाउ चाहिँ स्पोन्सर गरेको हो। खाना फ्री भए पनि हामीले चाहिँ आफ्नो लागि चाहिँ खानाहरू, खाजाहरू, ओरेन्जहरू सबै बोकेर जाँदैछौँ। भरे पुगेन भने पनि भोकै फर्किनु नपरोस् भनेर आफ्नो लागि चाहिँ पुरा तयारीको साथ गइरहेको छौँ। के कस्तो हुन्छ उहाँ गएपछि नै थाहा हुन्छ। रमाइलो चाहिँ रमाइलो हुन्छ। आज हामी चाहिँ सुवन पुगेर नाच्ने ठाउँतिर गइरहेको छौँ। नाच्ने ठाउँ चाहिँ पारिपट्टि छ। अनि नानीले चाहिँ अङ्कल के बोक्नु भएको भन्दैछ। अङ्कलले खानाले पुगेन भने हामीले खानेकुराहरू बोकेको छौँ यो झोलामा, मुनि स्टलर। सोनिका, तिमीलाई, जोप्सीमालाई पनि राईहरूको प्रोग्राममा welcome छ र welcome छ हजुरहरूलाई। फ्यामिली भएर गएको, आमा छोरी एउटै कलरको लुगा लगाइराख्नु भएको छ। ठाउँ पनि कस्तो।
यहाँ दुईजना सोल्टिनीले फोटो खिच्नु भएको, राम्री राम्री सोल्टिनीहरू हुनुहुन्छ। ए सेवा सोल्टिनी, सेवा सेवा।
यो चाहिँ रोज छ। हो त, सबैले कुर्ता लाएर आएको छैन त। भन्दा नि के को लाज हुनु, प्रोग्राममा आएको पो त।
वाउ,
ठाउँ त राम्रो छ, नाच्ने ठाउँ कोरियाको ऐतिहासिक ठाउँ हो, राम्रो छ। बहिनी पनि भिडियो बनाउँदै आउनुहुँदैछ, म पनि भिडियो बनाउँदै गइरहेको छु। नाच्ने ठाउँ चाहिँ त्यहीँ नजिकै छ। नानी र म के अरे ठट्टा गरिरहेको छौँ। मेरो छोरीलाई चाहिँ रुनु मन लागेछ र मैले फकाउँदैछु। फकाएर यहाँ चाहिँ नाचगान सुरु गरेर पुरै मान्छे आइसकेको छ। मैले हेर्नु भनेको त मान्छेहरू पुरा लाएर नाचिरहेको रहेछ। हामी पनि आइपुगेर पुरै नाचगान गर्न लागिरहेको छौँ। बहिनीलाई आज मैले राई ड्रेस लगाइदिने सोचमा छु, त्यही भएर जय बहिनीले बोकेर ल्याउनु हुँदैछ। राई ड्रेस लगाएर छमछम नाच्ने हाम्रो कुरा छ। जस रमाइलो, अति रमाइलो हुन्छ नि साकेला होइन। सबैजना, सबै जात जातिको मान्छेहरू पनि आउनुभएको छ, सबैजना भएर नाच्छौँ हामी। यहाँ चाहिँ रोमा बहिनीहरू आइपुग्नु भएछ। राई माइलाले चाहिँ पुरै खानेकुराहरू ल्याएको म्यानेज गर्दैछ। ओरेन्जहरू पनि बोकेर ल्याएको छौँ, अलिअलि खाजाभुजा पनि बोकेर ल्याएको छौँ। खाना फ्री भए पनि भरे पुगेन भने भनेर व्यवस्था गरेर घर।
नमस्ते।
नमस्ते।
कति समयपछि भेट हुँदैछ आज?
मामा नमस्ते। मामा नमस्ते, सेवा।
म त डरै लाग्न थाल्यो बोल्न।
नमस्ते निनी, नमस्ते। नमस्ते सेवा। नमस्ते गर निनी।
निनी नमस्ते गर्दैछ नानीले।
पुरा मास्क लगाएर किन लजाएर हिँड्नुहुन्छ? तामाङ, मगर हो, शेर्पा हो। होइन, बहिनी पुरा मास्क लगाएर बसिराख्नु भएको छ र नलजानु के। मन भाइहरू पनि आइपुग्नु भएको छ। यहाँ बुनुहरूलाई जिस्काउँदैछु मैले। जस बुनुहरू पनि आएको छ, राम्रो डान्स पनि गर्छ बुनुहरू। बुनुहरू आएर पुरै कुरा। ल खाना लिनु।
ल आज हामी सबैजना साकेलामा आएको छौँ। साकेलामा चाहिँ यस्तो पहिरनमा हाम्रो भाउजू आउनु भएको छ आज चट्टसँगले है।
यहाँ
कस्तो भइरहेछ भाउजू आज?
ए, रमाइलो भएको छ नि।
गत वर्षभन्दा मान्छे अलिक बढी भयो जस्तो छ है।
बहिनीहरू पनि आएको छ, खुसी लागेको छ सबैजना।
भाइरल बहिनीहरू पनि आएको छ नि, भाइरल बहिनीहरू।
चिनेको गुनुहरू सबै केटाकेटीहरू नि।
भाइरल नि आएको छ नि, भाइरल। ल है त। हामी यस्तो उसमा छौँ है। आज यो वर्ष चाहिँ मान्छे पहिलेको भन्दा धेरै भयो जस्तो लाग्यो है त।
नानीहरू पनि खुसी भइरहेको छ आज त मक्ख। नानीहरू पुरै खाँदै बसिरहेको छ खुसी भएर। यहाँ चाहिँ हामी फोटो खिच्ने कुरा भइरहेको छ, फोटो खिचौँ न भनेर फोटो खिच्ने तयारी हुँदैछ। म पनि गएँ। अनि कतिखेर नाच्ने भनिराख्नु भएको छ। एकछिन अब नाच्नुपर्छ, फोटो सेसन गर्नुपर्छ, खानुपर्छ नि भनेर हामी चाहिँ फोटो खिचिरहेका छौँ। सबैजना भेला भइसक्यो, सबैजना छ। अहिले चाहिँ हामी खाना खाने लाइनमा उभिरहेको छौँ। खाना खाने लाइन पनि लामो छ। जे होस्, सबैजना खाना खान नै लाइन लाग्नु भएको छ, कसै नाचिराख्नु पनि भएको छ। हामी चाहिँ खाना खाने लाइनमा बसिरहेको छौँ। त्यही भएर दिदीबहिनीहरू हाँस्दै हाँस्दै।
अन्त नि नाच्नु थाल्नु गएर ढङ्क ढङ्क गरेर नाच्नु।
त्यही हामीले खाना के अरे खाना लिन गएको छौँ। खाना खाइसकेर हामीले लगेको चटपटीहरू बनाएर सुन्तला पनि खाइसक्यौँ। सुन्तलाहरू पनि लगेको थियौँ, अङ्गुरहरू पनि केटाकेटीहरूसँग खाइरहेको छौँ सबैजना मिल।
छोरी छोरी नक्कली। कोही त मजाले नाचेको छैन। यसो गर्दैछ कोही।
यहाँ चाहिँ हाम्रो मामाहरू नाचिराख्नु भएको छ। मामाहरू पुरै रमाएर जे होस् राम्रो नाच्नुहुन्छ मामाहरू त अब, किनभने पहिल्यैदेखि नै राम्रोसँग नाच्दै आएको हो, त्यही भएर मजाले नाच्नुहुन्छ, मजाले नाचिराख्नु भएको छ हाम्रो मामा पनि। मामाहरू सबै प्रायः चिनेकै चिनेकै मान्छेहरू हुनुहुन्छ। रमाइलो गरिराख्नु भएको छ सबैजना नाचेर। यो चाहिँ चौरीको पुच्छर हो, हल्लाको पुरै हल्लाउँदै सबैजनाले सिलिउ गरेर नाचिरहेको छ। हाम्रो चाहिँ हामी चाहिँ प्राकृतिक पूजक भएर यसरी पूजा पनि गर्छौँ। सुम्निमा र पारुहाङको फोटो राख्नुभएको छ। यो सेउली गाडी राख्नुभएको छ। यहाँ सिर्धन भाइहरू पनि पुरै, सिर्धन भाइ चाहिँ।
सबैजना मिलेर नाच्नु भएको छ। यहाँ हाम्रो मौसम बहिनीहरू पनि पुरै नाचिराख्नु भएको छ। पुरै खतरा नाच्नुहुन्छ मौसम बहिनीहरू पनि, पुरा खतरा नाच्छ।
निनी त जान्नु हुँदो रहेछ हौ। फुफू जान्नु हुँदैछ। नाच्नु नजान्ने नजान्ने बाहिर नाच्नुपर्छ।
यहाँ चाहिँ मुना बहिनीको टिमहरू पुरा नाचिराख्नु भएको छ। मुना बहिनी पनि राम्रो नाच्नु हुँदो रहेछ। हामीभन्दा चाहिँ धेरै राम्रो सबैजना नाच्नु हुँदो रहेछ। हामी पनि नाचिसक्यौँ। यहाँ फेरि स्वर्णिका र जया बहिनी पनि पुरै नाचिराख्नु भएको छ। स्वर्णिका नानीलाई पनि खुब मजा आयो जस्तो छ। यसो हेर्दाखेरि नाचिरहेको छ, हामीलाई पनि नहेरी नहेरी। कति मजाले नाच्नु हुँदैछ। सबैजना खुसी भएर नाच्दैछ।
छोरीलाई घरिघरि त झार्नु न भुइँमा। बहिनीलाई टेकिरहेछ। जय बहिनी, यता हेर्नु न है। के साह्रो सिरियस हौ? के साह्रो सिरियस क्या? एरिका, एरिका, तिमीलाई कस्तो लाग्यो आज? कस्तो लाग्यो? यो भाइ चाहिँ जान्दछ के? भाइ चाहिँ जान्दछ। भाइले चाहिँ राम्रो नाचेको हो के? जानेको भाइ छ नि।
बहिनीहरूसँग पनि भेट भएर यहाँ निनीलाई पनि चिनाइदिँदैछु, परिचय गराउँदैछु, दुर्गा बहिनी उहीँ हुनुहुन्छ भनेर। उहाँहरू पनि खुसी हुनुहुन्छ भेटेर। जे होस् रमाइलो भयो सबैजना। छोरी पनि कल्चर ड्रेस लाएर आएको छ। मेरो छोरी पनि खुसी भइरहेको छ। सबैजना नाचगान गरिराख्नु भएको छ। हामी चाहिँ यसो भिडियो बनाऊँ भनेर यसो हिँडिरहेको छौँ। यहाँ हाम्रो एरीले चाहिँ पुरै फेसन सो गरे जस्तो गरिरहेको छ।
कस्तो लाग्यो तिमीलाई भन त? हो, नाच्यौ? छुवायो भयो।
कल्पना बहिनीले चाहिँ फर्स्ट टाइम नै हाम्रो कल्चर डान्सहरू देखेको अरे, खुसी लाग्यो भन्नुहुँदैछ। यहाँ दिदी बहिनी भएर पुरै गफ पिटिराखेको छ। हामी चाहिँ माथि डाँडामा गएर फोटो सेसन गर्न गयौँ। जस बहिनीले राम्रोसँग खिचिदिनु भयो हुँदैछ। पुरै यतातिर हरियाली घाँसहरू पनि रहेछ, चट्ट सजाउनुलाई बनाएको। कति राम्रो ठाउँ छ यो। यो डाँडाबाट चारैतिर देखिन्छ। जेस रमाइलो छ। हामी चाहिँ यसरी के अरे भिडियो बनाएर तल अब झरेर जाने भन्ने कुरा भएको छ। सबैजनाको टाढा छ, कोही पनि यता सुवनतिरको छैन। इन्छनतिर, सौलतिर सबैजनाको। त्यही भएर फर्किने बेला भइसक्यो हाम्रो पनि। यहाँ दुईजना पनि फोटो सेसन गरिरहेको छ। यहाँ बहिनीले पनि पुरै गरिरहेको छ। कल्पना बहिनी चाहिँ डराउनु भएको छ त्यहाँ यसो गएर फोटो खिच्नलाई पनि। जे सबैजना भेट भएर यहाँ भाइहरू पनि आइपुग्नु भएको छ एक्कासी अनि कुरा गरेको। हामी चाहिँ सबै सकेर फर्किरहेको छौँ लुगाहरू फेरेर। के कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला। धन्यवाद।